जयश्रीकृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज मैले यहाँहरूलाई आजको विशेष संयोग, आज मिति 2081 साल चैत्र महिनाको 16 गते शनिबार, तदनुसार 29 मार्च सन् 2025 आजको विशेष संयोगको बारेमा कुराकानी गर्दैछु र केही टिप्स पनि दिँदैछु यहाँलाई। आज विशेष संयोग परेको छ, जस्तै आज यो विश्व ब्रह्माण्डमा एउटा अलिकति राम्रो दिन पनि छैन, सूर्यग्रहण पनि लाग्दैछ, अनि त्यस्तै आज चैत्री अमावस्या पनि हो, चैत्र कृष्ण अमावस्या हो, चैत्रको औँसी पनि हो र यो दिन औँसी शनिबार पनि परेको छ। विशेष गरेर शनिबारको सोमबारको औँसी परेको लागि दिनको लागि चाहिँ अलिकति धर्म कर्म गर्दाखेरिको लागि राम्रो पनि मानिन्छ र विशेष अलिकति दुर्लभ पनि दिन हो र यो अलिकति डरलाग्दो खतरनाक घातक दिन पनि हो, यसलाई त्यसरी पनि बुझ्न सकिन्छ। आजका विशेष संयोगहरूमा जस्तै योभन्दा पहिला नै सूर्य, बुध र राहु मीन राशिमा हुनुहुन्छ भने आज चन्द्रमा पनि मीन राशिमा र शनिदेवले आफ्नो राशि परिवर्तन गरेर आजबाट मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ भनेपछि आज 5 ग्रहको पञ्चग्रही योग बनेको छ र यो पाँचवटा ग्रहहरू को योगले विशेष गरेर अलिकति मीन राशि पर्ने व्यक्तिहरूलाई चाहिँ धेरै कुरामा सावधान हुनुपर्ने पनि देखिन्छ र राशिको हिसाबले प्रभावहरू विभिन्न राशिमा पर्छ नै र विशेष गरेर मीन राशि, मेष राशि, कुम्भ राशि अनि सिंह राशि र धनु राशिलाई बढी प्रभाव पर्ने देखिन्छ। र राशिगत हिसाबले मैले यहाँ अलिकति भ्याइनँ, लामो हुन्छ सामग्री। आज म यहाँहरूलाई एउटा टिप्स दिन गइरहेको छु। त्यो टिप्स के हो भने नि, आजको यो दिनमा आज अलिकति दोषको हिसाबले अब हेर्नु न, सूर्य र राहु छ, जसलाई हामी पितृदोष भन्छौँ, ग्रह दोष पनि भनिन्छ सूर्य राहु। अनि त्यस्तै शनि पनि त्यहीँ छ, शनि र राहुको संयोग पनि छ, त्यो पनि राम्रो होइन। प्रेत दोष अथवा पिचास दोष यस्तो पनि भनिन्छ, यो राम्रो होइन। अनि सूर्य र शनि पनि राम्रो होइन, सूर्य शनि र राहुको संयोग नै राम्रो होइन, अलिकति खतरनाक छ। त्यहीँनिर चन्द्रमा पनि साथमा भनेपछि चन्द्रमा मनसो जातो, चन्द्रमा मनको कारक ग्रह, त्यो पनि पीडित भइदियो राहुको र शनिको कारणले। शनिसँग चन्द्रमा हुँदा पनि विष दोष बन्छ, शनि को साथमा अथवा दृष्टिमा युतिमा पनि चन्द्रमा प्रभाव हुन्छ, चन्द्रमालाई राम्रो मानिँदैन अथवा पावर हुँदैन भने राहुसँग चन्द्रमा बसेको अवस्थामा झनै त्यो चाहिँ चन्द्रग्रहण दोष पनि बन्न जान्छ अथवा त्यो मातृ श्रापित दोष पनि बन्न जान्छ अथवा त्यो चाहिँ चन्द्रमाले असर गर्छ अथवा चन्द्रमाको पावर हजुरले प्राप्त गर्न सक्नुहुन्न, यानि कि त्यसको प्रभाव चाहिँ मनोरोग हुने, अलिकति मनमा सानो कुराले पनि ठुलो प्रभाव पार्ने, मन खिन्न हुने, सानो कुराले पनि चित्त दुख्ने, कसैले केही बोल्न नहुने, एकदमै पीडा हुने, छटपटी हुने, कहाँ जाउँ के गरौँ, किन बाँचे होला, मलाई को छ होला र माया गर्ने, यो संसारमा मेरो त कोही पनि छैन, यस्तो यस्तो भावनाहरू जागृत हुन सक्छ। यानि कि मनले काम गर्दैन र कुनै पनि काम गर्नको लागि आँट, साहस, हिम्मत, जोस, जाँगर त्यो नै हुँदैन। त्यस कारणले गर्दा त्यसको लागि टिप्सहरू मध्ये अब यसको त राम्रोसँग उपाय गर्नुहोला, रेमेडिजहरू गर्नुहोला, यो दोष हटाउनको लागि राम्रोसँग अनुष्ठानहरू गर्न सक्नुहुन्छ। तर आजको लागि सानो एउटा टिप्स म के दिन्छु भन्दा आजको यो विशेष दिनमा, यो दिनमा भरे बेलुका नेपाली समय अनुसार 8:03 जाँदाखेरि यहाँले चारमुखी दियो यहाँले तिहारमा बाली पनि सक्नुभयो, यमदीप दानमा पनि बाल्नुभयो। तिहारको बेलामा सबैलाई थाहा छ चारमुखी दियो कस्तो हुन्छ, कसरी बाल्ने भन्ने बारेमा मैले विस्तृत जानु परेन। त्यो चारमुखी दियोलाई भरे बेलुका तोरीको तेलमा अथवा तिलकै तेलमा बाल्न सक्नुहुन्छ। त्यसमा चाहिँ चारमुखी दियो बेलुका 8:03 जाँदाखेरि घरको मूल ढोका अगाडि वा तुलसीको मोठमा बाल्न सक्नुहुन्छ। त्यो दियो बाल्दाखेरि दक्षिणतिर फर्केर, दियो त चारमुखी हुन्छ, सबैतिर फर्किन्छ, तर हजुरको फेस दक्षिणतिर गरेर त्यो दियो बाल्नुहोला र जलले यसरी परिक्रमा गराइदिनु होला, दियोको वरिपरिबाट जलले घुमाइदिनु होला, यानिकानी गर्नुहोला। र त्यति बेला यहाँले मन्त्र पनि भन्नुहोला। अब जान्नुहुन्न सक्नुहुन्न भने यही युट्युबको सहायता पनि लिन सक्नुहुन्छ। 3 पटक भन्नुहोला, ओम देवताभ्य पितृभ्यश्च महायोगी भ्यैवच नमः स्वाहायै सदायै नित्यमेव नमो नमः। ओम देवताभ्य पितृभ्यश्च महायोगी भ्यैवच नमः स्वाहायै सदायै नित्यमेव नमो नमः। ओम देवताभ्य पितृभ्यश्च महायोगी भ्यैवच नमः स्वाहायै सदायै नित्यमेव नमो नमः। यो मन्त्र उच्चारण गर्नुभयो र त्यो दियो दीपदान भनिन्छ, त्यो दियो त्यसरी जलाउनु भयो, बाल्नुभयो भने यहाँलाई एकदमै समृद्धि हुन्छ, आर्थिक उपार्जन हुन्छ, घरमा भएका दोषहरू जान्छन्, पितृहरू खुसी हुनुहुन्छ। पितृहरूको लागि बहुत राम्रो हो। आजको दिनमा त्यति एउटा दियो मात्रै, बत्ती मात्रै बाल्नुभयो भने पनि पितृको कृपा यहाँलाई हुनेछ। यदि पितृदोषहरू बनेको छ, धेरै किसिमका दोषहरू, राहु केतु जनित दोषहरू धेरै थरीका हुन्छन्, धेरै हुन्छन् दोष, युतिको सम्बन्धको कारणले गर्दा, दृष्टिको कारणले गर्दा, ती सबै दोषहरूको लागि फाइदा हुन्छ। अर्को कुरा, शनिको जुन आजबाट राशि परिवर्तन हुँदैछ, शनिले राशि परिवर्तन गरेर मीन राशिमा जाँदै गर्दाखेरि शनिको कृपा लिनको लागि पनि यो सहायक सिद्ध हुन्छ र यहाँले जस जसलाई शनिको साढे साती प्रभाव रहनेछ हाम्रो भिडियोमा हेर्नुहोला अगाडि। र आजको यो सूर्य ग्रहणको बारेमा पनि, आजको ग्रहणको दिन पनि हो, मैले यहाँलाई अघि पनि भनिसकेँ। यो ग्रहणको बारेमा चाहिँ सम्पूर्ण सामग्री विशेष रूपले ग्रहणकै बारेमा मैले योभन्दा अगाडि नै भिडियो पोस्ट गरिसकेको छु। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा गएर सर्च गरेर हेर्न खोज्न सक्नुहुन्छ। त्यहाँ चाहिँ विस्तृत रूपमा यहाँको राशिलाई कस्तो छ, कहाँ छ, कुन राशिलाई भन्ने कुराहरू छ। आज उत्तर भाद्रपद नक्षत्रमा नै ग्रहण लाग्ने भएको छ, यानि कि मीन राशिले बहुत सावधान हुनुपर्ने छ। यो ग्रहणको अवधिबाट करिब 15 दिनसम्मको लागि चाहिँ ग्रहणको इफेक्ट आउँछ भनिन्छ। यो ग्रहणको इफेक्ट व्यक्तिलाई मात्र नभइकन समग्र विश्व ब्रह्माण्डमा नै आउनेछ। 2-4 दिन अगाडिदेखि नै यो औँसीको वरिपरि 2-3 दिन अगाडिदेखिको दिनलाई राम्रो मानिँदैन ज्योतिषशास्त्र अनुसार। प्राकृतिक प्रकोपहरू, प्रलयहरू, सुनामीहरू यस्तो आउनेदेखि लिएर झै झगडा लडाइँ, विशेष गरेर प्राकृतिक प्रकोपको डर बढी हुन्छ यो समयमा। अब 15 दिनको लागि खतरा समय पनि छ, त्यसरी पनि बुझ्नुपर्छ। हामी जहाँ छौँ, जुन स्थानमा छौँ, अलिकति सचेत भएर सावधान भएर पनि रहनुपर्छ। कति बेला कहाँनिर भूकम्प जान सक्छ, सुनामी आउन सक्छ, बाढी आउन सक्छ, अनेक कुराहरू हुन सक्छ, आगजनीहरू हुन सक्छ। यी सबै प्राकृतिक प्रकोपहरू, दुर्घटनाहरूको जोखिम बढी भएको अबको 15 दिन अलिकति यहाँले यात्रा गर्दा अथवा घरमै दैनिकी कार्यमा पनि यहाँले विचार गर्नुपर्छ। र कसैलाई सेवा गर्ने तरिकाले यहाँले काहीँ केही गाउँ घर समाज वरिपरि केही भयो, घटनाहरू घट्यो, दुर्घटना घट्यो भने सक्दो सेवा, मानवीय सेवा गर्न पनि पछि नहट्नुहोला। तुम सेवा से पाओगे पार, सेवा गर्नुभयो भने मात्र यो भवसागरबाट पार हुन सकिन्छ, पार पाउन सकिन्छ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो कुरा कर्ममा सबैभन्दा राम्रो कर्म के गर्ने भन्दा अरूको सेवा गर्ने, सबैको भलो होस्, सबैको राम्रो होस् भनेर चिताउने यो काम गर्नुहोला। आज बेलुका 8:03 यो बत्ती जलाउने काम नछुटाउनुहोला। यहाँले सबै परिवारले सबैजनाले कृपा लिनको लागि आज बिहानै नुहाइ धुवाइ गरेर चोखो बस्नु भएकै छ। बिटुलो चिज नखानु होला, त्यो त मैले भन्नु पर्दैन। यहाँले कुनै पनि धार्मिक कार्य गर्दाखेरि चोखो बस्नुपर्छ, अलरेडी थाहा छ, यहाँहरू बुझ्जगी हुनुहुन्छ। र यस्तै यस्तै इन्फर्मेटिभ सामग्रीको लागि हाम्रो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई फलो गर्न, सब्सक्राइब गर्न, यो भिडियो सामग्रीलाई सेयर गर्न नभुल्नुहोला भन्दै म आज यो सामग्रीबाट बिदा माग्छु। जय श्रीकृष्ण, प्रणाम, राधे राधे।